भने चाहिँ ब्याडमिन्टन जाँदैछ सिङ्गिङ कम्पिटिसनको लागि है। बहिनीहरूको ब्यान्डमा चाहिँ छजना छ अरे है। सो गाइस, फाइनली बहिनी आइसकेको छ। बहिनी जितिस् कि हार्यो भन्दैन। सो गाइस, आज भने घाम नलागी, हेर्नु नि घाम पनि लागेको छैन। सो बहिनी भने चाहिँ ब्याडमिन्टन जाँदैछ सिङ्गिङ कम्पिटिसनको लागि है। बहिनीहरूको ब्यान्डमा चाहिँ छजना छ अरे है। बहिनी एक्लै केटी अरे, अरू सबैजना केटाहरू छ अरे। एकजना मादल बजाउने अरे, एकजना क्ल्याप बक्स, अन्त दुईजना गिटार बजाउने छ अरे है। हेरौँ के कस्तो हुन्छ भरे, बहिनीले कस्तो खबर दिएर आउँछ है त, हेर्दै गर्नुहोस् होला। त्यो पनि राम्रो गाउनु ल। घाम पनि लागेको छैन आज भने बिहानै जाँदैछ। सो वेल, अहिले भने चाहिँ नुहाइ धुवाइ गरेर चिटिक्क भइरहेको छु र यहाँ भने चाहिँ फुल टिप्ने काम हुँदैछ, देख्न सक्नुहुन्छ हजुरले। र म कहाँ जान लागेको छु भन्दाखेरि तल कोप्चिया पुराण छ है, त्यहाँ जान लागेको छु। खासमा चाहिँ मम्मी मेरो जाने प्लान थियो, बहिनीको पनि जाने प्लान थियो, तर बहिनीको भने आज सिङ्गिङ कम्पिटिसन भएको कारणले गर्दा बहिनी गयो पाक्योङतर्फ है। र मम्मीको ढाड अलिकति बिग्रिरहेको अवस्था, बिग्रिएको थियो नभनौँ, दुखेको है। हिजो तल अस्ति रहेको थियो नि गाइस, गोड्नु रहेको थियो नि त बन्दकोपी, त्यहाँ गोड्नु भएछ यसरी बसेर, त्यतिकै ढाड सर्को जस्तो भइरहेको छ मम्मीको भने। र त्यो हिजो हालेको गुन्द्रुक गाइस यहाँ छ है, सुकाइरहेको छौँ। र फुल देख्न सक्नुहुन्छ हजुरले। अब पूजामा लाने भनेको यस्तै फुल त हो, झऱ्यो। पूजामा लाने भनेको यस्तै फुल त हो है। अब तल गएर धुपहरू किन्नुपर्छ, अब जाने हो म चाहिँ। केस पनि राम्रो सुकेको छैन मेरो भने, तर बस्दा बस्दा सुक्छ होला सायदै। केही नखाइ गइरहेको छु आज भने म। शिवजी हो, भोलि शिवरात्रि गाइस, आइतबारको दिन झार। म चाहिँ अब लागेको घरदेखि है, पावर ब्याङ्क बोकिरहेको छु गाइस, फोनमा ब्याट्री छैन। र आज भने बिहानदेखि बाँदर आएर बिजोग बनाइरहेको छ हो। हाम्रो डगीहरू भुकिरहेछ। अब भुक्नु मात्रै हो, किन भन्दाखेरि माथि रुखमा चढेको हुन्छ, खासै कामै लाग्दैन कि। तर पनि एटलिस्ट निकै हेल्प चाहिँ हुन्छ हाम्रो डगीहरू, धन्न छ कि। एउटा भत्ता लागिहाल्यो है, अर्काको घरमा भात दियो भने जसरी अभियसली त्यहीँ बसिहाल्ने कुरा हो होइन। यहाँ चाहिँ आलु बारी। र फिलहाल भने चाहिँ म आइसकेको छु गाइस गाडीमा है, देख्न सक्नुहुन्छ हजुरले, लहरै जाँदैछ गाडीहरू। भर्खरै हल्का फुल्का धुको हेर्नु अलिक लेखेर लेखेर भइरहेको छ। हाम्रो कृष्ण भगवान्, then यो पाथिभरा माता है, म नेपाल गएको टाइममा लिएर आएको, पाथिभरा गएको थिएँ नि त है म ताप्लेजुङ माथिपट्टि, त्यति बेला लिएर आएको। र त्यो फुल यहाँ छ, अब भने धुपहरू किन्नुपर्ने छ, त्यहीँ जान्छु है। सो let's go. Mummy जाँदा चाहिँ के के लिएर जानुहुन्थ्यो, तर म एक्लै हुँदा चाहिँ खासै केही बोकिनँ।
आँखामा आँसु, हातमा फुल, म बिन्ती गर्नेछु। सबैले तालीको सेवा गर्दै जय हो।
भगवानको भजन गर भाइ। सबैले दुईटा हात माथि उठाएर।
भगवानको भजन गर बहिनी।
भगवानको भजन गर बहिनी।
भगवानको भजन गर आमै।
र फिलहाल भने चाहिँ घरतर्फ गइँदैछ है। कहाँदेखि भन्दाखेरि पुराणमा गएर आइसकेको छु। अहिले भने चाहिँ जङ्गलमा छु है, जङ्गलको बिचमा। हेर्नु नि गाइस, एक तीर से दो निशाने भन्छ नि, त्यस्तै भइरहेको छ है त। अब किन खाली हात आउनु भनेर चाहिँ मैले सिलिन्डर लिएर आएको छु, घरमा सकिन आँटेको छ है। त्यसै कारण अब लाग्नुपर्छ घरतर्फ। घनघोर जङ्गलमा गाइस, हाम्रो घर जाने बाटो यस्तै छ है। बहिनी चाहिँ यो बाटो हिँड्दैन, अर्कै बाटो हिँड्छ। अर्को बाटो राम्रै छ, तर हामीलाई यो बाटो अलिक छिटो हुन्छ नि त है। अर्को बाटो चाहिँ घरै घर भएको बाटो छ नि त। अन्त यो बाटो चाहिँ अलिकति जङ्गल एरिया छ, तर पनि छिटो पुगिन्छ भनेर चाहिँ हामी चाहिँ हिँड्छौँ। है, हत्तु भयो यार। अब घरमा गएर चिया खानु मन लागिरहेछ है। गएको पुराणमा गएको कहाँ खानु भनेर बिहान पनि खाइनँ, नुहाइधुवाइ गरेर डाइरेक्ट लागेको। गएर अघि भर्खर प्रसाद चाहिँ खाएँ। Then अलिकति प्रसाद बोकेर आएको छु घरमा मम्मी बाबा र बहिनीको लागि है। अन्त घरमा गएर खाना नै खानुपर्छ होला, अलिअलि भोक लागे जस्तो भइरहेको छ। तर त्यत्रो पर पुराणमा बसेको गाइस होइन, मजा आएको थियो कथाहरू सुन्नु, तर त्यति बेला चाहिँ एकताल पनि भोक लागेन है फेरि, नभए त अरू बेला हुन्छ नि त्यो भोक पुरा लाग्छ क्या, खाना खानु पाएन भने त त्यस्तो हुन्छ। पुराणमा जाँदाखेरि धेरै ज्ञानको कुरा पनि भयो। सो let's go है, घरमा गएर कन्टिन्यू गर्छु भ्लग। फाइनली गाइस, म चाहिँ घर आइसकेको छु है। घर आएर पनि चिया सिया खाइसकेँ, अलिकति खाना चाहिँ खाना बाँकी छ, त्यो चाहिँ एकछिनमा खाने हो। यता छ हाम्रो लियो भाइ, एउटा हाम्रो डगी चाहिँ फेरि तल, एउटा डगी चाहिँ हाम्रो रस्टी चाहिँ भत्ता लागिरहेको छ, याद गरेको कुरा हो हजुरलाई। र अर्को डगी नै हरायो भन्दै थियो आज है, त्यो खोज्दैछु म चाहिँ। कुखुराको खोर पनि गाडेर गाडेर बस्छ कि तिनीहरू चाहिँ फेरि। फिको आइज, फिको। यत्रोदेखि स्याहारेको हामीले होइन, कस्तो माया लाग्दिन्छ कि फेरि मलाई त, आफ्नो घरमा पालेको डगीहरू झन् होइन। स्काई, अल्छे, यहाँ आइज, यहाँ आइज, छिटो यहाँ आइज भाइ, छिटो।
आइज, म त यो पनि हराएछ भने टेन्सन भएको थियो नि हो। त्यो धन्न रहेछ, मम्मीले चाहिँ दिनभरि थिएन भन्नुभयो नि त कि, अन्त चाहिँ मैले खोजेको धन्न रहेछ क्या। यसको नानी है गाइस, यो चाहिँ यत्रोदेखि स्याहारेको हामीले कस्तो माया हुन्छ क्या हामी चाहिँ फेरि। र अस्ति एकजनाले कमेन्ट लेखेको थियो गाइस, मुखमा भन्नु मन लागिरहेको थियो त्यो मान्छेलाई त, एकजनाले मात्रै होइन गाइस, 20-30 जनाले पनि बेसी लेख्नु भएको थियो। तिमीहरूको घरमा चाहिँ बहिनी रुको थियो नि, त्यसमा बहिनी रुको थियो नि त है, त्यो भिडियोमा हाम्रो डगी अर्काको घरमा बस्यो भनेर घरमा आएन भनेर बहिनी रुको थियो। त्यो भिडियोमा 20-30 जनाले कमेन्ट गर्नुभएको थियो क्या, तिमीहरूले घरमा खानु दिँदैन र त अर्कामा गएर खाइरहेको छ, अर्कामा गएर बसिरहेको छ भन्दै थियो कि होइन। त्यस्तो होइन है, खानेकुरा हाम्रो खानुमा केही छुट छैन हाम्रो डगीहरूलाई है। जो जसले कमेन्ट लेख्नु भएको छ उहाँलाई मात्रै भन्दैछु, तपाईँले पैसा दिएर खुवाउनु परेको छैन है हाम्रो डगीलाई, हामी दुःख गरेर खुवाइरहेछौँ है त। नखाएर होला यत्रो मोटे भएको हो, अल्छे। हिँड हिँड आइज, हिँड आइज बहिनी, जाउँ जाउँ आइज। उयो हेर्नु, उयो हेर्नु नि, जिस्केको हेर्नु नि। ल छ यहीँ छ है, अँ छ छ रहेछ त, अन्त हरायो भन्दै थियो अघि। कति 9 बजीदेखि थिएन है, 9 बजीदेखि थिएन अरे नि त। आइज भाइ आइज, हेर्नु कति माया गर्छ उसले, हेर्नु नि जुम्रा हेरिदिन्छ कि यसको सुलसुले खेलेको। अब यहाँ भनेपछि गाइस बाबाले घाँस काट्नुहुँदैछ है। खोइ गुड छ खोइ, त्यो लोथर्केले बनाएको होला नि होइन। तिमीहरूको पनि फेरि सफा गर्नेलाई भइहालेछ, कति छिटो मैला पराउँछ हौ, हाँ? यति छिटो मैला पार्छ नि यिनीहरूले। कुन चाहिँ एउटाको नाक बन्द भयो कि क्या कराउँदैछ, कोही गर्दैछ। र फिलहाल भनेपछि एकदम अँध्यारो भइरहेको छ है। टर्च बोकेर जाँदैछु गाइस बहिनी लिनको लागि तल रोड। गीत गाएर आउनु चाहिँ आउँदैछ गाइस, गीत चाहिँ दामी गाएको रहेछ। मलाई भने चाहिँ इन्स्टाग्राममा स्टोरी ट्याग गर्नुभएको छ धेरैजनाले, गीत गाउनु चाहिँ दामी गाएको रहेछ होइन। अब के कस्तो भएको छ है, जित्यो कि जितेन याद छैन है, बहिनी आएपछि सोध्नुपर्छ है त। सरले ल्याउनु हुँदैछ, बुद्ध सरले। अन्धकार छ क्या अन्धकार है, देख्न सक्नुहुन्छ हजुरले, अन्धकारी है। को आयो मसँग? फिगो भाइ आइज। यही हो गाइस, अघि दिउँसो दिनभरि हराएको डगी होइन, खोइ कता गएर बसेको नि। को आयो फिगो? को आयो? के आएछ अनुहारमा देखा त? सो फाइनली गाइस बहिनी आइसकेको छ है अन्धकारमा।
चेली बनाएको थियो, चेली बनाएको थियो कि
फेरि सो गाइस फाइनली बहिनी आइसकेको छ। बहिनी जितिस् कि हार्यो भन्दैन?
हामी हार्यो होइन, हार्यो हामी, त्यही भएन नि।
कति? फर्स्ट सेकेन्ड भएन, मतलब के हुन्छ?
सरले के भन्नुभएको थियो भन्दाखेरि नि, के भन्छ, हामी खासमा हाम्रो फर्स्टमै थियो नि त, अन्त त्यो उयो गिटार पनि राम्रोसँग बजिदिएन, साउन्ड सिस्टमै राम्रो भएन नि त। अन्त त्यो भएर चाहिँ त्यहाँदेखि सरले के भन्नुभयो भन्दा हाम्रो उयो हुन्छ नि, के भन्छ त्यसलाई,
ओ के भन्छ? स्वर।
होइन, हाम्रो पर्फर्मेन्स चाहिँ एकदमै दामी हो, जित्ने खालके हो, फर्स्ट खालके हो होइन, फर्स्ट हुन्थ्यो अरे हो हामी, तर त्यो if sound उयो नभएको भए, साउन्ड सिस्टम बिग्रेको भए चाहिँ।
साउन्ड सिस्टम, साउन्ड राम्रो भएको। मैले भिडियो देखेँ नि, एक दुईवटा भिडियो हेरेँ होइन गाइस, त्यसमा पनि त्यही थियो, के अरे साउन्डहरू मिलेको थिएन, तर पनि केही छैन, राम्रो गायो बहिनीले होइन।
सरले चाहिँ मलाई नि त्यो नाच नाच ए
सिमरन नानीले फोन गरेको थियो नि, दिदीले के अरे बहिनीले राम्रो गीत गायो त भन्दै।
नाच
अहिले देखिहाल्नु होला हजुरले। अब जाँदैछ हामी अन्धकारमा, यस्तो छ अन्धकार, जाँदैछौँ घर। यो बाटो म छताल हो नि आज हिँडेको, सोच्नु कति खुट्टा दुखिरहेको होला मेरो। छताल हो गाइस, बिहानै एकचरण कुखुरा लिएर then second time पनि हो, ओहोर गरेर भनेकै छताल चाहिँ। त्यहाँदेखि फेरि अघि पुराणमा जाँदाखेरि, त्यहाँदेखि पुराणबाट फेरि आउँदाखेरि, त्यहाँदेखि फेरि अब भर्खर बहिनीलाई लिनु जाँदाखेरि आम्मामा अत्तु भइरहेको छ। बहिनीहरूले अघि सुनिहाल्नु होला हारे अरे हुन चाहिँ, तर पनि के छैन, रमाइलो भएछ। बहिनीको क्लिप्सहरू पाएँ भने म तपाईँलाई अपलोड गर्नेछु है, देखाउनेछु है त। फर्स्टमा पर्फर्मेन्स भएछ गाइस फेरि होइन बहिनीहरूको। आइपुगेँ म घर।
कस्तो दामी भएछ है।
छोड त। आज भने पनि फेरि देख्न सक्नुहुन्छ हजुरहरूले गुन्द्रुक हाल्ने कार्यक्रम नै भइरहेको छ। यहाँ भने चाहिँ गाइस मैले ल्याइदिएको प्रसाद खाँदैछ मम्मीहरूले हो। टिका लगाइहाल्छ नि तिनवटा कति पाँच छवटा अक्षता हो। खा पनि प्रसाद, उयोले त है टिका लगाएछ अन्त।
अर्को पालि अझ राम्रो गीत गाउनु ल,
तथा यस्तो ल।
प्रगति गर्नु ल, प्रगति गर्नु ल,
आमालाई त जस्तो लाग्यो।
ल खा खा, ल प्रसाद खाइदिइहाल।
अर्को पालि धेरै प्रगति गर्नु।